नमस्कार। इतिहासमा कहिलेकाहीँ एउटा सानो झिल्कोले पनि पुरै जंगलमा डढेलो लगाइदिन सक्छ। आज हामी त्यस्तै एउटा घटनाको बारेमा कुरा गर्दैछौँ, प्रथम विश्वयुद्ध। यो कुनै मिति र तथ्याङ्कको सूची मात्र होइन, यो त एउटा कथा हो। कसरी एउटा गोलीको आवाजले करोडौंको ज्यान लियो र संसारको नक्सालाई सधैँको लागि बदलिदियो।
हो, यो पुरै कथाको सुरुवात हुन्छ केवल एउटा गोलीको आवाजबाट। एउटा यस्तो घटना जसले पहिलेदेखि नै सल्किरहेको आगोमा घिउ थप्ने काम गर्यो र पुरै विश्वलाई हल्लाइदियो। तर यहाँ एउटा निकै महत्त्वपूर्ण प्रश्न उठ्छ, आखिर कसरी एउटा व्यक्तिको हत्याले करोडौं मानिसलाई युद्धको भुमरीमा होम्न सक्छ? आउनुहोस्, आज हामी यही प्रश्नको जवाफ खोज्ने प्रयास गरौँ। त्यो झिल्को यही घटना थियो। मिति थियो 28 जुन 1914। बोस्नियाको राजधानी साराजेभोको सडकमा गाभ्रिलो प्रिन्सिप नामका एक विद्यार्थीले अस्ट्रिया हंगेरी साम्राज्यका उत्तराधिकारी आर्चड्युक फ्रान्स फर्डिनान्ड र उनकी पत्नीको गोली हानी हत्या गरिदिए। यो घटनाले तत्कालै पुरै युरोपमा सनसनी मच्चायो।
तर कुरा के भने त्यो झिल्को कुनै शान्त ठाउँमा खसेको थिएन। त्यो त एउटा बारुदले भरिएको महादेशमा खसेको थियो। भन्नुको मतलब यो हत्या हुनुभन्दा धेरै अघिदेखि नै युरोप एउटा ठूलो द्वन्द्वको लागि लगभग तयार भइसकेको थियो।
त्यसो भए त्यो बारुद के थियो त? त्यो थियो 20औं शताब्दीको सुरुवातको युरोप, एउटा यस्तो महादेश जहाँ हरेक देश तनाव, आपसी दुश्मनी र आफ्नो साम्राज्य फैलाउने ठूलो महत्वाकांक्षाको जालमा नराम्रोसँग फसेको थियो।
यसको पहिलो कारण थियो उग्र राष्ट्रवाद। हाम्रो देश, हाम्रो जाति नै सर्वश्रेष्ठ हो र हामी अरूमाथि शासन गर्नकै लागि जन्मेका हौं भन्ने एउटा खतरनाक सोच विशेष गरी जर्मनी र इटाली जस्ता देशहरूमा फैलिरहेको थियो। यही सोचले एकअर्काप्रति शङ्का र दुश्मनीको बिउ रोप्यो।
दोस्रो कारण थियो साम्राज्यवाद। युरोपका शक्तिशाली देशहरू जस्तै बेलायत, फ्रान्स र जर्मनी बीच एउटा होड नै चलेको थियो, कच्चा पदार्थ र बजारको लागि एसिया र अफ्रिकामा को भन्दा को छिटो उपनिवेश बनाउने भनेर। यो दौडले उनीहरू बीचको आर्थिक र राजनीतिक तनावलाई झनै बढाइदियो।
र तेस्रो कारण थियो सैन्यवाद। युरोपका देशहरूबीच हतियार जम्मा गर्ने र सेनाको आकार बढाउने होडबाजी नै चलेको थियो। अब सोच्नुहोस् त, जब सबैको हातमा बन्दुक हुन्छ तब एउटा सानो झगडाले पनि युद्धको रूप लिन कति समय लाग्छ र? युरोपमा ठ्याक्कै त्यही अवस्था थियो। चौथो र सायद सबैभन्दा खतरनाक कारण थियो गोप्य गठबन्धनहरूको प्रणाली। यहाँ हेर्नुहोस् त, युरोप कसरी खतरनाक रूपमा दुईवटा शक्तिशाली सैन्य गोठमा बाँडिएको थियो। एकातिर थियो जर्मनी, अस्ट्रिया हंगेरी र इटालीको ट्रिपल अलायन्स, अनि अर्कोतिर थियो ग्रेट ब्रिटेन, फ्रान्स र रुसको ट्रिपल एन्टेन्ट। यसको मतलब यदि एउटा देशमाथि हमला भयो भने उसका सबै साथीहरू मिलेर लड्नेछन्।
र पाँचौं कारण थियो बाल्कन प्रायद्वीपको समस्या, जसलाई त्यति बेला युरोपको बारुदखाना पनि भनिन्थ्यो। यो क्षेत्रमा विभिन्न जाति र राष्ट्रबीच चर्को द्वन्द्व थियो। सर्बिया जस्ता देशहरू कमजोर हुँदै गएको ओटोमन र अस्ट्रो-हंगेरियन साम्राज्यबाट पूर्ण रूपमा स्वतन्त्र हुन चाहन्थे। यसले गर्दा यो क्षेत्र निकै संवेदनशील र विस्फोटक बनेको थियो।
अब यी सबै तनावहरूलाई त्यो हत्याको घटनासँग जोडेर हेरौँ। राजकुमारको हत्या गर्ने ती विद्यार्थी गाभ्रिलो प्रिन्सिप ब्ल्याक ह्यान्ड नामको एउटा गोप्य राष्ट्रवादी संगठनका सदस्य थिए। यो संगठनको एउटै मुख्य उद्देश्य थियो बोस्नियालाई अस्ट्रिया हंगरीको शासनबाट जसरी पनि मुक्त गराउनु, र यसलाई सर्बियाको गोप्य रूपमा समर्थन थियो।
ल, अब हेरौँ त्यो एउटा हत्याको झिल्कोले कसरी डोमिनो जस्तै एकपछि अर्को घटनालाई ढाल्यो, एउटा घटनाले कसरी अर्को घटनालाई निम्त्यायो र केही हप्ताभित्रै पुरै युरोपलाई युद्धको आगोमा झोसिदियो।
यो श्रृङ्खला एकदमै तीव्र गतिमा अघि बढ्यो। हत्यापछि जर्मनीको पूरा समर्थन पाएको अस्ट्रिया हंगेरीले सर्बियालाई निकै कडा शर्तहरू भएको एउटा अल्टिमेटम दियो। सर्बियाले लगभग सबै शर्त मान्यो, तर एउटा शर्त अस्वीकार गर्यो। त्यही बहानामा अस्ट्रिया हंगेरीले जुलाई 28मा सर्बिया विरुद्ध युद्धको घोषणा गर्यो। बस, त्यसपछि ती गोप्य गठबन्धनहरू सक्रिय भए। सर्बियालाई बचाउन रुस अघि सर्यो अनि रुसलाई रोक्न जर्मनी आयो र जर्मनीको विरुद्धमा फ्रान्स खडा भयो। हेर्दा हेर्दै एकपछि अर्को देश युद्धमा तानिए।
र हो, यसरी नै एउटा क्षेत्रीय द्वन्द्वले ती गोप्य सन्धिहरूको कारणले महायुद्धको रूप लियो, जसलाई पछि हामीले प्रथम विश्वयुद्ध भनेर चिन्यौं।
युद्धको आगो बिस्तारै पुरै विश्वमा फैलियो। बेलायत, इटाली, जसले पछि गएर पालो फेर्यो र अन्ततः सन् 1917मा संयुक्त राज्य अमेरिका जस्ता शक्तिशाली देशहरू पनि यो महासंग्राममा होमिए। 4 वर्षसम्म चलेको यो युद्धले यस्तो विनाश निम्त्यायो जसको सायद कसैले कल्पना पनि गरेको थिएन।
4 वर्षको त्यो रक्तपातपूर्ण सङ्घर्षपछि अन्तत त्यो महाविनाशको अन्त्य त भयो, तर त्यसले संसारलाई पहिलेको जस्तो रहन दिएन, सधैँका लागि बदलिदियो।
यो युद्धको अन्त्यसँगै युरोपका चार चारवटा शक्तिशाली साम्राज्यहरू, जर्मन, अस्ट्रो-हङ्गेरियन, ओटोमन र रुसी साम्राज्य इतिहासको पन्नामा मात्रै सीमित भए। सोच्नुहोस् त, संसारको राजनीतिक नक्सा नै पुरै फेरियो। र यहाँ इतिहासको एउटा गजबको संयोग हेर्नुहोस् त। जुन घटनाले अर्थात् आर्चड्युकको हत्याले यो युद्ध सुरु भएको थियो, ठिक त्यसको 5 वर्षपछि त्यही दिन 28 जुन 1919मा भर्सेलिसको सन्धिमा हस्ताक्षर गरेर युद्धको औपचारिक अन्त्य गरियो। कथा जहाँबाट सुरु भएको थियो, ठ्याक्कै त्यहीँ आएर टुङ्गियो।
सुरुको हाम्रो प्रश्न थियो, कसरी एउटा हत्याले विश्वयुद्ध निम्त्यायो? अब जवाब सायद स्पष्ट छ। हत्या त केवल एउटा झिल्को मात्र थियो। असली बारुद त उग्र राष्ट्रवाद, साम्राज्यवाद, सैन्यवाद र गोप्य गठबन्धनको रूपमा पहिल्यैदेखि तयार थियो। तर अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो हो कि यति ठूलो विनाशबाट विश्वले साँच्चीकै केही सिक्यो त? यही प्रश्नमा सोच्न छोड्दै आजको लागि बिदा हुन्छु। नमस्कार।